नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज पनि ड्युटीबाट फर्किँदैछु। आज दिन यस्तो धमिलो धमिलो हुँदैछ हो, दिन पनि बिग्रिँदै जाँदैछ। अन्तखेरि म चाहिँ तपाईँहरूसँग बात मार्दै बात मार्दै जाउँ भनेर जाँदैछु है। अन्त यस्तो दिन बिग्रिरहेछ हेर्नु न हो। अन्त जङ्गलको बाटोमा है यसो अब तपाईँहरूसँग बात मार्दै हिँड्दाखेरि चाहिँ नि अब यस्तो उयो पनि बात पनि जङ्गलको बाटोमा चाहिँ मैले तपाईँहरूलाई पहिला भनेको छु है, बात मार्दै हिँड्दा चाहिँ साथी हुन्छ नि त, अन्त केही निस्क्यो भने पनि तपाईँहरूले देखिहाल्छ है। अन्त त्यो भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउँदै जाँदैछु है। अन्त ठिकै हुनुहुन्छ होला तपाईँहरू सबैजना, ठिकै हुनुहुन्छ होला है। म पनि लामो लामो भिडियो हाल्नु चाहिँ अब चाहिँ लामो चाहिँ हाल्नुपर्ने हो कि भनेर चाहिँ मैले चाहिँ लाइभ गरेको कि। लाइभ भिडियोमा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ एकदम धीरे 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 क्या अब राम्रो नचिन्ने हुँदो रहेछ है। अन्त नचिन्ने हुँदो रहेछ, मेरो चस्माबाट थाहा पाउनु भयो तपाईँहरूले, अहिले चाहिँ घाम छैन है। अन्त म चाहिँ फर्किँदै गर्दाखेरि तपाईँहरूलाई सम्झँदै गर्दैछु नि त। अन्त हाम्रो बेसी गाउँले दादाले भन्नुहुँदै थियो है, हिँड्दै लाइभ गर्दाखेरि चाहिँ एकदम ब्रड आउँदो रहेछ है, त्यो राम्रो पिक्चर आउँदैन रहेछ भनेर भन्नुहुँदै थियो। मैले त सेकेन्डमा मेरो घरकै दादाकोबाट यसो हेरेको त साँच्ची नै हो रहेछ, त्यस्तो हुँदो रहेछ है। अन्तखेरि त्यो कारणले गर्दाखेरि चाहिँ लाइभ गर्दा चाहिँ हिँडेर गर्नु हुँदैन रहेछ भन्ने चाहिँ क्या अब बुझिएको है। नेटवर्क नहुँदा पनि त्यस्तो हुँदछ, तर नेटवर्क नहुँदा पनि त्यस्तो हुँदो रहेछ, घरिघरि नेटवर्क हराउने, नेटवर्क नहुने जग्गामा चाहिँ फेरि त्यसरी ब्रड भइहाल्ने है पुरा। अन्त अस्ति नै पनि बसेर गर्दाखेरि हाम्रो जीवन दादा लाइफमा आउनु हुँदाखेरि भन्नुहुँदै थियो, तपाईँलाई त्यति राम्रो देखेको छैन, त्यो झिरझिर झिरझिर भएर एकदम ब्रड भइरहेछ भनेर भन्दै थियो है, भन्नुहुँदै थियो। र अन्तखेरि नेटवर्क नहुँदा चाहिँ त्यस्तो हुँदो रहेछ है। र यी रुख लडेकोमा आइपुगेँ है। अन्त घरिघरि त जिब्रो पनि के हुन्छ के भन्नु भनेको हुन्छ कि के भनी पठाउँछु पठाउँछु है। अन्तखेरि यस्तो गर्दै अब जाँदैछु है, ह्याप्पी ह्याप्पी भएर, एकदम खुसी खुसी भएर है। मान्छेको जिन्दगी चाहिँ खुसी हुनु हो नि त, म त जहिले पनि खुसी खुसी भइरहन्छु है। र हेर्दै जानुहोस् ल, त्यहाँदेखिको अब ह्याप्पी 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 हुँदै हुनुपर्छ नि त। अन्त दिन हेर्नुहोस्, मैले यस्तो दिन देखाउनुको लागि चाहिँ तपाईँलाई गरेको है। यहाँबाट हेर्नुहोस् न, यस्तो कालो बादलहरू पनि छ है। पानी आयो भने चाहिँ चिसो ठन्डा पुरा ल्याउँछ, हेर्नु न। यस्तो छ जङ्गल, यस्तो मनपर्छ मलाई क्या। एकछिन म जहिले पनि उभिएर यसो सास लिने गर्छु, के क्या सास लिन्छु पनि दिन्छु पनि है। अक्सिजन ए कार्बन डाइअक्साइड दिन्छु, अक्सिजन लिन्छु। अन्त फोकटे त कसले के दिन्छ है, कसैले केही दिँदैन होइन। र फोकटे चाहिँ कसैले नलिनु पनि भन्छ नि त, फोकटे चिजको भ्यालु पनि हुँदैन नि त। अन्त अब हामीलाई झारपातले अक्सिजन दिँदैछ, अन्त उनीहरूलाई पनि कार्बन डाइअक्साइड दिँदैछौँ है। यस्तो हो नि त जिन्दगी चाहिँ। र दिनुपर्छ, दियो भने उनीहरू पनि खुसी हुन्छ होइन। र उनीहरूलाई पनि हाम्रो जुन हामीले फेरेको सास चाहिन्छ होइन, र उनीहरूले फेरेको सास हामीलाई चाहिन्छ। र यस्तो झोडी जङ्गलतिर पनि घरिघरि आएर यसो अक्सिजनहरू लिने गर्नुपर्छ है। कतिवटा मेडिसिन हुन्छ नि त यो जङ्गलतिर पनि, यो झारपातमा पनि कति मेडिसिन हुन्छ, हामीले चिन्दैनौँ है। अन्त यस्तो वैद्यहरूले त चिन्नुहुन्छ दबाई कुन हो के हो भन्ने, कि हामीलाई भ्यालु हुँदैन, त्यही चिज चाहिँ दबाई हुन्छ है। अन्त हामीलाई चाहिँ त्यो अब थाहा नभएर त्यस्तो हुन्छ है। र अन्तखेरि अब म चाहिँ यसरी ड्युटीबाट जाँदै गर्दाखेरि आज होइन अलिकति सर्ट भिडियो बनाउँछु है, साह्रै लामो चाहिँ बनाउँदिनँ, किन भन्दाखेरि लामो बनाउँदाखेरि साथीभाइहरूलाई झिझो हुन्छ होला जस्तो लाग्छ है। अन्त हुन त अब सबैजना त्यस्तो छैन, सबले हेरिदिनुहुन्छ है। तर कतिलाई चाहिँ अब भन्छ नि त, मेरै साथीले खुदै भनेको, अन्त लामो भिडियो त हेर्नै उयो लाग्छ हौ, अल्छी लाग्छ भनेर नि। इस्कुस पहिला 100 रुपियाँ 200 रुपियाँ किलो हुँदा यसरी झरेको हुन्थ्यो, यसरी झरेको भए टिपेर है आरालुस हुन्थ्यो। अहिले यत्तिकै छोडिराखेर हिँड्छ है, अब भगुदीमा आइरहेको रहेछ मजाको इस्कुस है। अन्त जेको पनि भ्यालु चाहिँ यस्तो हुन्छ, नहुँदा कस्तो भ्यालु हुन्छ कि नहुँदा चाहिँ, हुँदाखेरि चाहिँ त्यसको भ्यालु नै हुँदैन है। जो जे चिज पनि, चाहे आमा बाउ होस्, चाहे छोराछोरी होस्, चाहे बुढाबुढी होस्, चाहे जे लुगाफाटा जे चिज पनि छ भने त्यसको केही हुँदैन, कदरै हुँदैन हो। जे चिज छैन नि त्यसको पुरा भ्यालु हुन्छ। हेर्नु च्याँ गरेर कराउँदैछ है। ऊ छ्याप्पै भयो, कहाँ रहेछ हौ, छ्याप्पै भयो त। मलाई देख्यो क्या त्यो उयोले, छ्याप्पै भयो कि। अन्त कता रहेछ म तपाईँलाई देखाउँछु ल। मलाई चाहिँ देख्यो, मैले चाहिँ देखिनँ। यिनीहरूको आँखा यस्तो तेज हुँदो रहेछ हो।
मलाई त देखेँ कि तर यिनीहरू कराउनु जानु नि हौ, म कराउँथेँ भन्दैछ होला है सबलाई। कुन चाहिँमा झ्याँ गरेर कराउँदै थियो, छैन हेर्दा हेर्दा पनि देखिनँ। मलाई चाहिँ देखेँ, मेरो चारवटा आँखाले देखिनँ, उनीहरूको हेर आँखा चस्मा लाउनु पनि पर्दैन देख्यो, जस्तो यस्तो खालके छ हो। कति छ्याँ गरेर कराउँदै थियो, छ्याप्पै रोक्यो नि त हो। त्यो के पो भन्छ झ्याउकुरी, बिचरा पक्रिन्छ भनेर उनीहरूलाई ज्यानको माया है, सबलाई ज्यानको माया हुन्छ नि त। त्यहाँदेखि कुकुरहरू भुकिरहेको छ है, जाडो यस्तो चिसो हुँदै जाँदैछ। अन्त म चाहिँ जहिले पनि मोटो स्वेटर लगाएको बेलामा चाहिँ गरम हुन्छ, पातला स्वेटर लगाएको बेलामा जाडो हुन्छ। हेर्नुहोस् त्यस्तो पतला लगाएको, पतला न पतला स्वेटर हो, पतला लगाएको बेलामा चाहिँ यस्तो जाडो हुन्छ है। अब के गर्नु यस्तै छ। अन्त ऊ तल एक्लै छु भन्दैछ ऊ, छैन को पनि, कोही छैन घरमा के। अन्त कुकुरको काम चाहिँ यति इमान्दारी भनेको चाहिँ यस्तो हुन्छ कुकुरहरू। अन्त घरमा कोही छैन, अन्त कराइरहेछ ऊ, बिरालो आएको रहेछ हो, अन्त कराइरहेको छ, मेरो साथीको घर हो। अन्त यस्तो हो। र अब यसरी फर्किँदैछु, चिसो चिसो हुँदैछ, चिसो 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 चिसोमा अब है तातो तातो थुक्पाको याद आयो, तातो तातो मोमोको याद आयो। अब घरमा गएर के खानुपर्छ भन्दा अब तातो तातो के छ त्यही खानुपर्छ है। त खाएको चाहिँ म देखाउँदिनँ है, किन भन्दा पहिला मैले मुकबाङ पुरा गर्थेँ कि। अन्त एकजना साथी चाहिँ बिमार हुनुहुन्थ्यो है, अन्त उहाँले नि तिमीले खाएको देख्दा कस्तो खानु मन लाग्छ भन्थ्यो, मलाई माया लाग्थ्यो है। यहाँ हेर्नु न यो चुचे करेला कति मजाले फलिरहेको छ है, चुचे करेलाहरू। यही कति 300-400 किलो हुँदा चाहिँ त्यसको भ्यालु हुन्छ कि, सबै गाउँ फल्दै गएपछि भ्यालु हुँदैन है, त्यस्तो हो नि त। अन्त त्यहाँदेखिको कस्तो खानु मन लाग्छ तिमीलाई, तिमीले त्यो खाँदाखेरि भन्यो हो। त्यहाँदेखिको त्यो सम्झिन्छु। अन्त हाम्रो गाउँकै भाउजूले चाहिँ दाजुलाई चाहिँ हस्पिटल लगेको उता हैदराबाद हो कि उता भ्यालोर हो, त्यति बेला लाँदाखेरि मैले मुकबाङ गर्थेँ नि त हो त्यति बेला पनि। अन्त मुकबाङ गर्थेँ, अन्त त्यो खाएको देख्थेँ अरे कि उता त अब प्लेन साइडमा कस्तो हुन्छ खाना अब है, अब यहाँको जस्तो अब हिल एरियामा जस्तो हुँदैन। अब कतिवटा कुरोहरू अब तिम्रो होटेलको अब घरको जस्तो त हुँदैन, होटेलको खानुपर्ने है। त्यति बेला बहिनी नदेखाउनु मलाई कस्तो खानु मन लाग्यो, कहिले आएर खानु भन्थेँ है। त्योहरू देख्दा चाहिँ अब भन्नेले पो भनिहाल्यो त है, कतिजनाको त बिचराहरूको एक छाक जुराउनु पनि साह्रो पर्छ भने जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ म चाहिँ अहिले चाहिँ गर्दिनँ, के अरे भन्दिनँ हो, गर्दिनँ मुकबाङ। हेर्नु न कोही कोही बेला गर्छु, तर सधैँ चाहिँ गर्दिनँ, गर्नु पनि पर्छ नि त, खाना रुचाउँछ है। यति मजाको फुलहरू भाइ एकछिन ल खाना यो हुन्छ। यहाँ छ ल, यहाँ छ ल भाइ, फुलको त्यहाँ छ है। कता कराउँदैछ हौ, चिङ्ना रहेछ। ए एउटा चिङ्ना निस्केछ हौ, एउटा चिङ्ना निस्केछ बिचरा हौ, साथी खोज्दैछ, अस्ति पाएको चिङ्ना होला। के मजाको फुलहरू रहेछ हौ, यो फुल खिच्नु पर्यो। क्या दामी फुल सुक्दै रहेछ नि त अब है, फेरि सिजन जाँदै गएको होला। अस्ति बुहारीले हालेको थियो नि, मजाको देखेको थियो, बिमला बुहारीले हालेको थियो, कति मजाको। उहाँ राखिदिएको छु ल फुलको त्यहाँनिर, मजाको फुल है, फुल फुल्दा कति राम्रो देख्छ। अन्तखेरि अन्त अब हुन चाहिँ मुकबाङ गर्दा चाहिँ, मुकबाङ गरेको अर्थ चाहिँ कतिले खाना रुचाउँदैन नि त, रुच्दैन भन्छ नि है, त्यो हेर्दा रुच्छ नि त, फेरि फाइदा पनि छ नि, कतिलाई राम्रो पनि छ है। अब मुकबाङले गर्दाखेरि खाएको भन्छ। घाँस काट्दै रहेछ है। हजुर बहिनी त पर जुठो बारेको रहेछ है। ए अँ के साह्रो हँसाएको हौ? अँ आयो बिचरा, आयो भैया आएको थियो अरे, म त घरमा गोठाला पो त काम गर्ने भनेर कि भाइले, अन्त पत्ताएर गयो भन्दैछ। अन्त त्यहाँदेखिको मुकबाङ गर्नु पनि राम्रै हो, किनभने मुकबाङले कतिजनालाई खाना नरुच्दाखेरि क्या त्यो हेर्दा कस्तो खानु मन लाग्छ है, अन्त खानु मजाले खाना रुच्छ। अब धेरै छ पोजिटिभ नेगेटिभ है कुराहरू, तर म पनि कोही कोही बेला खाएको देखाउँछु, तर आज त्यो देखाउँदिनँ, किन भन्दाखेरि मैले सर्ट भिडियो हाल्नु परेको छ नि त, लङ भिडियो मैले भनिहालेँ। एकजना साथीले म त स्किप गर्दै हेरिदिन्छु पो त यही भन्यो नि त हो, मलाई त स्किप गर्दै नहेर्नु बरु आधी डल्लै हेर ल भनेर अलिअलि हाल्छु भनेको नि हो। म लाइभ गरिदिन्छु होइन। र मेरो दिदीको घर पनि आयो। अब चाहिँ म यतिमा स्टप गर्छु है। र हेर्नु न जाडो जाडो छ है, मैले छोटो भिडियो हालेँ। अब यसमा त वाच टाइम चाहिँ त्यति हुँदैन, र पनि एउटा भ्युवर्स है तपाईँहरूलाई सम्झेर माया गरेर मैले यो सानो भिडियो बनाएँ है। र कस्तो कस्तो अब लाग्यो है, के लाग्यो मेरो कुरा, कतै कसैलाई मन दुख्यो, कसैलाई केही उयो भयो माफ गरिदिनु होला। हेर्नु न वा फुल है, फुलै फुल। अन्त र तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ है, यस्तै फुल जस्तो राम्रो हो है। भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.